फाइनली आज चाहिँ हामी यहाँ माछा निकाल्नु भनेर आएको छौँ होइन। म र भान्जो, त्यहाँ माथि भान्जो आउँदैछ, र भान्जो आउँदैछ। अनि हामी आज माछा निकाल्ने भनेर टक्कसितले आएको छौँ। माछा चाहिँ आज हामी कति निकाल्छौँ थाहा छैन, पोखरीको माछा निकाल्ने हो, टक्कसितले पालेको माछा। माछा चाहिँ हामी यो पोखरीको निकाल्ने। यो पोखरीमा अघि यहाँ एउटा पाइप लगाएर अनि ऊ त्यताबाट 4-5वटा पाइप लगाएर तानिराखेको छौँ पानी होइन। माछा चाहिँ ऊ कुद्दैछ, धमुलो धमुलो बनाउँदै कुद्दैछ माछाहरू चाहिँ होइन। यो पोखरीमा धमुलो धमुलो बनाउँदै कुद्दैछ। अघिबाट तानेको पानी चाहिँ पानी धेरै नै घटिसकेछ, धेरै नै घटिसकेछ। अनि पानी धेरै नै घटिसकेछ। यहाँ टक्कसितले आज हामी माछा निकाल्छौँ। कस्तो कत्रो कत्रो माछा निकाल्छौँ, कत्रो कत्रो छ, ठुलो होला। टक्कसितले आज माछा खाने है। अनि यहाँ एउटा ठुलो पाइपबाट पानी तानेको थियो होइन। त्यो ठुलो पाइपबाट पानी तानेको हुँदाखेरि चाहिँ यो झुलबाट चाहिँ माछाको बच्चाहरू, माछा सानो सानो माछाहरू निस्क्यो भने तानिएर जान्छ भन्ने भएर यो झुल लगाएको हामीले चाहिँ है। ठुलो पाइप छ है यो। यहाँ माछा टन्नै होला। अनि ज्ञानदेव, यो ज्ञानदेव चाहिँ माछा धनी हो होइन, यसकै माछा निकाल्नु। अझ हामी के कति निकाल्छौँ होला ज्ञानदेव माछा? अनि यो कसले खनेको पोखरी? अनि यहाँ आज हामी माछा निकाल्दैछौँ होइन। माछा निकाल्छौँ होइन ज्ञानदेव? ठुलो ठुलो भएको छ।
ठुल्ठुलो छ। अब भरे हेरौँ न।
फाइनली हामीले पानी तानेको एक घन्टापछि चाहिँ यति सुकिसक्यो, यति सुकिसक्यो, एक घन्टा भइसक्यो पानी तानेको, आधी जति सुकिसक्यो। अब लगभग एक घन्टा जस्तोमा सकिन्छ। अनि सकेपछि चाहिँ ढुक्क हुन्छ, मजाले माछा निकालिन्छ ढुक्कसितले होइन। यो पोखरीमा सुकिसक्यो, हेर्नु त ल। फाइनली अब यहाँ हाम्रो रेडी हुँदैछ माछा राख्नलाई। यो ड्रममा चाहिँ निकालेको मसिनो बच्चाहरू चाहिँ मर्छ र यो ड्रममा पानी लगाएर राख्ने हो। अनि हाम्रो पानी सुकिसक्नु लाग्यो, अब लगभग लगभग सकि नै सक्यो भन्दा नि हुन्छ। र त्यति लगभग अब सकिसक्यो, माछा निकाल्ने बेला हुन आँट्यो है। फाइनल्ली अब यहाँ पाइपबाट चुसाएको, यो पाइपबाट पानी चुसी नसक्ने भएर यहाँ यो चाहिँ बाल्टीबाट उगाएर फाल्नु बाध्य भइयो। बाल्टीबाट उगाएर फालिँदैछ, अलि ढिलो हुने भएर रात पनि पर्न आँटिसक्यो, 4 बज्नु लगभग 4 बजिसक्यो। त्यही भएर पानी उगाएर फाल्दैछौँ। भान्जाले पालै पालो फाल्छ, मैले म पनि फाल्छु। अनि यहाँ पानी फालिसकेर चट्टसितले आज माछा निकालेरै खाने हो। ठुलो छ अरे माछा। ल अहिले छोटो भयो।
ल ज्वरो माछा। ऊ पर ओर पनि छ, ऊ त्यहाँ नाच्दै। ऊ पर ऊ सेतो एउटा पल्टिसके जस्तो छ। ओइ मन्दिप, सेतो पल्टिसके जस्तो भित्तामा हेर त। मन्दिप बाल्टी थापा त लिएर रोक्नु है। लु भयो। ऊ समाउ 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 समाउ, एउटा समात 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 समात। लु देखाउ तिमी पनि। समाउ समाउ। हो टिपेर पराल। पछाडि आयो है पछाडि। बुलबुल। ऊ ऊ ऊ त्यहाँ हेर्नु न मामा।
ए रक्षा, ए रक्षा, माछा समाइयो है, माछा समाउँदैछौँ है हामी आज। माछा समाएको।
ऊ त्यो त्यहाँ सुदीपेको बिचैभरि छ। मामा म पनि माछा उठाउँछु एकछिन। च्याप्प समातेर लग्न केही हुँदैन। ऊ पछाडि आयो सर्प जस्तो हिँड्दैछ यता सुल्लु। ऊ त्यो ओहो सर्प जस्तो हिँड्दैछ। ए मर्छ मर्छ पोखरीमा हाल मर्छ। छिटो। ओठाएको पनि पोखरीमा फाल्छ माछा त, ओठाएको पनि त्यहीँ फाल्दैछु दिपेले माछा। मामाकोमा गयो हालिहाल। छिटो हाल टिपेर। एउटा उचाल्नु भने भटक भटक माछा नचलाइदेऊ न, छोडिदेऊ। चरे मेरो माछा मरिसक्यो मन्दिप त माछा। ऊ पछाडि पनि हेर त। राम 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 हिलो त के हो त्यो हिलोमा नहेर न, उ त्यता पानीमा हेर, ऊ सुलुल्लु कुद्दैछ नि। म समात्छु ल यसलाई चाहिँ। ऐजा ला हिले माछा पनि छ हो। ऊ माथि भित्तामा कुद्दैछ उता पछाडि। सुदीपे डरैले फर्किसक्यो। तँ लुगा के गर्ने? तेरो टाउको आइज म समात्दै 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 जा त सुदीपे। छिटो त्यहीँबाट लक।
अरे। हिलो माछा चाहिँ हिलोमै टेकेर सकिने रहेछ। अब छेउतिर जाउँ न एकछिन। त्यो अहिले कसो गर्ने लु भयो है। कहाँ कहाँ माछा माछा फुपू त पनि फालिदिनु न एउटा माछा।
त्यति लगाऊ।
त्यो ठुलो चाहिँ पल्टेको भाउजू।
होइन मान्छे।
उता न पल्टेको छ त त्यो।
मेरो खुट्टामा
हो त्यो पल्लो चाहिँ भिडियो गर्नुपर्छ नि।
तिनटा माछा मर कत्रो। तँ पनि यहीँ हालिदिनु न। आइसक्यो। ए उठेर झर है। तँ चाहिँ ल यो मम्मीको
यो पनि उता नै पल्टिदिए,
कत्रो मेरो
उता नै पल्टिदिए।
भटाक भटाक गरिदिन्छ।
यस्तो हुँदो रहेछ फुपा अनि
फुटुम यस्तो हुँदो रहेछ फुटुम।
उता लाउ एउटा झर मामा उता लाउ।
के हाल्छ
फुपूलाई खाना आयो है।
खेल त एकछिन।
अप अप गर्ने। झर झर एउटा झर झर थुक्पा झरिगयो।
मैले छोएको थिइनँ नि त पहिला।
छुको छैन।
मैले त ठुलो मात्रै थिएँ।
कचेडा लगाउँछ ठुलो।
यो मम्मी त ल त्यो त बाँच्ने भयो नि।
यसलाई के गर्ने यसलाई?
ऊ तल एउटा घोट्लाक घोट्लाक गर्दैछ एउटा यतातिर। अब पा हेर्नु न, ऊ तल बुढा बच्चा टन्नु आँटेको रहेछ। फालिरहेको रहेछ।
खेल्न जान्छौ?
यो त बिहा हुनु त आँटेको थिएछ, फुल पार्न आँटेको थिएछ यो त।
कतिवटा हुन्छ कति?
1 2 3 4 5 6 7 8 9वटा भइसक्यो। 9वटा माछा 2 केजी 3 केजीको छ होला। ल 9वटै गयो, 10वटै गयो।
त चाहिँ नले है। तिमीले तेर्सो गरिरहेको छौ कि ठाडो? तेर्सो गर है, त्यो ठाडो भइरहेछ त्यो भिडियो, अझै तेर्सो बनाउनु।
असला त पछाडिको पछाडि गर्छ त आज के हो?
कहाँ आउँछ त्यो? म नआउने त होइन, तपाईँहरू
आँप आँप गर्दैछस्, पानी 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 भन्दैछ।
पुऱ्याउनुहुन्छ। असला पनि परिहालेछ नि। हेर्दा यस्तो दामी हुन्छ।
यस्तै खालको मलाई चाहिँ मनपर्छ।
तल दुईटा उतल दुईटा
निकालेको
दुईटै मरेछ त। यो त बाँच्छ कि
यो
पानीमा लगाउ त एकचोटि।
एउटा गएको पानी
त्यो असला त राख्नुपर्छ नि। गरेका छ भने रसिलो हुन्छ।
तिनवटा माछा तल भद्रङ भद्रङ गर्दैछ।
त्यसले पनि छोडिदिनु पर्छ नि, मरिहाल्छ।
यहाँ सानो रहेछ।
चेपेको होला यहाँनिर।
यो एउटै माछा होइन हौ तलको, एउटै